अहिले सिधा हुनुभएको, अहिले सिधा हुनुभएको उहाँ।
कुन पक्षबाट हो र?
बा आँखामा हेर्न सकिन्थ्यो र आँखा यति ठुलो ठुलो, यो जुङ्गा त यस्तो के बाघको जस्तो यस्तो गज्रेर यसरी आउनुहुन्थ्यो क्या उहाँ।
होइन है, आज दाईको तपाईँले त पुरै भण्डाफोर गर्न थाल्नुभयो त।
म एकदम क्षमा चाहन्छु।
यस्तो कराउने मान्छे हो नि पहिला। मैले उसमा गरेको छु क्या उहाँको
त्यो दिन गज्रेर हेर्नुभएको आज उहाँले बदला लिनुभयो है दाइले।
यस्तो यस्तो
मुखिनीको क्यारेक्टर गरेको छु क्या मैले।
ए
कस्तो भने त्यो उहाँको फिरन्ते होइन, फिरन्तेमा चाहिँ त्यो मलाई टुकुचाको पुलमा ढुङ्गा हानेका छन् दर्शक एउटा भने, ए मुखिनी आयो भनेर, यो छुच्ची कहाँबाट आयो भनेर ढुङ्गा हानेका छन् कि उहाँको सिरियलबाट। दिपाको त्यतिकै राम्रो छ, जितुको त्यतिकै राम्रो छ, यस्तो राम्रो राम्रो फिल्म एकै दिनमा एउटै टाइममा यसरी नजुदाइदिँदा हुन्थ्यो कि जस्तो लाग्छ क्या मलाई। किनभने राम्रो राम्रो सिनेमाहरू हो है, तिनीहरूले राम्रो ठाउँ पाउनुपर्छ भन्ने लाग्छ मलाई। के गरे कि दिदी तिमीले यो, तिमीले यसरी बोल्छौ, यसरी बोल्नुपर्छ।
त्यस्तो भने
ल त्यस्तो कराउने एकदम डर।
ए म चाहिँ यो सबैजना
अहिले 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 हो सबैलाई थाहा छ यो कुरा।
सबैजना यो दर्शकहरूलाई म भन्छु के दिदी, संस्कार भाइ त्यो स्वर्गीय प्रकाश थापा होइन, उहाँ डाइरेक्टर साहबसँग काम त गरेको छैन, म देखेको छु के उहाँलाई।
अहिले त कस्तो ज्ञानी भइसिन्छ अब। हो त्यस्तै सिकेर आइयो नि। हो किशोर राणा डाइरेक्टर साहब
यस्तो सबै त्योबाट सिक्दै के आइयो भनेदेखि ए डाइरेक्टर भनेको त रिसाएरै बस्नु पर्दो रहेछ, गाली नै गर्नु पर्दो रहेछ भन्ने
गर्नुपर्छ
त्यो सिक्नु संस्कार
संस्कारमा आयो क्या। तर अहिलेको पिँढीमा आएपछि के बुझियो थाहा छ, हाँसी हाँसी रहेछ काम गर्ने होइन, हँसाएरै रहेछ क्या।
त्यो त।
म फकाएर फकाएर काम गर्दा चाहिँ त्यो चिज आउँदो रहेछ।
फकाएर
हो
अहिलेको न्यू जेनेरेसनबाट मैले त्यो सिकेको। यसको सबैभन्दा श्रेय त म उयो बल्छी छ नि हाम्रो बल्छी धुर्वेला दिन्छु, त्यो मान्छेबाट अहिले म सिक्दैछु क्या काम गर्न।
बल्छी ध्रुव के अरे राधाकृष्ण खुब चर्चामा छ यतिखेर
राधाकृष्ण अस्ति मैले त्यो फिल्म पनि गएर हेरेको थिएँ, सिरियल गएर हेरेको थिएँ।
सिरियल
त्यो जनयुद्धको कथा उठ्यो होइन, त्यस्तो कथा राम्रैसँग उठेको छैन नि त अरू सिरियलहरूमा, त्यसकारण पनि मान्छेहरूलाई चासो हुन्छ, चासो हुन्छ।
जनयुद्धको हिजो भाग 2 पनि आएको छ।
हामीले त सुन्यौँ मात्रै नि त होइन, जनयुद्धमा के भएको थियो भन्ने कुरा प्रत्यक्ष देख्न पाएपछि मान्छेहरूलाई रमाइलो होला। ह्यान्डसम अहिले छैन ह्यान्डसम?
के भन्नुहुन्छ? अहिले पनि ह्यान्डसम हुनुहुन्छ।
म त खोइ त्यस्तै लाग्छ अहिले पनि है। उमेर त अब ढल्क्यो, झन्डै 60-60 पुग्न लागिसक्यो, बुढो त हुँदै गयो नि होइन दिदी। त मेरो चाहिँ दिदी फेरि उहाँ
त्यही त
ए हजुरको पनि दिदी हुनुहुन्छ उहाँ? म त धन्नै उहाँले।
दिदी। उहाँ चाहिँ सबैको भाइ फेरि, 12 वर्षको बच्चाकोदेखि लिएर 80 वर्षको म्याच्योर मान्छेको पनि भाइ हो क्या उहाँ। हामीले बोलाउने नै भाइ भनेर त्यही दिदी भाइ हामी यस्तै।
त्यस्तो सबै नै अहिले छ नि, जस्तो सिरियल अब मेरी मिरा भन्ने सिरियल भर्खरै विमोचन भएको छ, मतलब मुहुर्त भएको छ नि, यसको विषय के जोड्नु पहिला, यसको विषय के भनिदिनुहोस् न।
मेरो अलि लामो बोलाउँ कि छिटो छिटो है।
हुन्छ, हजुरले बोल्दा हुन्छ।
यो हाम्रो पालामा त युट्युबै थिएन होइन, युट्युब जब आयो, आइसकेपछि अहिले झन्डै झन्डै 100 भन्दा बढी युट्युबको लागि मात्रै सिरियलहरू बन्छन् अरे होइन। अब कतिवटा 8-10वटा चाहिँ नाम चलेका सिरियल होलान्, तिनीहरूले खर्च उठाउने के के छ, अरू सबै बनाए बनाए हेरिस् त्यस्तै खालका मात्रै छन् होइन। अब यो भिडमा हाम्रो भाइ विनोदले नाम मिरा राखेर एउटा राम्रै खालको कथा छ सर, काम गरौँ भनेर भने, कन्टेन्ट ठिक छ भनेपछि ल खेलौँ। अब अहिले कलाकार भइहाल्छ के अरे होइन, डाइरेक्सन छोडेको निकै भइसक्यो। अनि फेरि टिम पनि अब दिदी, मोहन दाई, मोहन निरौला, विनोद, हामी सबै जस एउटै टिम थियो पहिला होइन। अब टिमबाटै काम गर्ने भनेपछि ओके ल गरौँ, तर चल्ने खाले गरेर गरौँ है बाबु भनेर भनेको थिएँ, त्यति नै।
ए यसो हजुरले बताइदिनुहोस्, जस्तो यो सिरियल चाहिँ कस्तो हिसाबले बन्दैछ होइन? सिरियलहरू यति धेरै छन् कि अहिले 150 जुन दाइले भन्नुभयो, 150-200वटा सिरियल चाहिँ अहिले बजारमा छन्। कतिपयले भनौँ न चियाको पैसा पनि उठाउन नसक्ने अवस्थामा रहेको छन् भने कतिले चाहिँ जस कलाकारलाई राम्रो पारिश्रमिक दिएर पनि चलाइराख्नु भएको छ क्या, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यस्तो छ कि अहिले सिरियलहरू युट्युबमा धेरै नै आइरहेछ के, कोही राम्रो पनि आइरहेछ, कोही नराम्रो पनि आइरहेछ। राम्रो सिरियल राम्रोसँग गइराखेको छ, माथि माथि गइरहेछ, नराम्रो त्यसै गरेर हराइराखेको छ। त्यही मध्येमा अहिले जुन चाहिँ विनोद, यसै त नाम चलेको विनोद श्रेष्ठ भनेपछि उसको सिरियलहरू अहिले यति छ यति छ बजारमा, जहिले जतिखेर युट्युब खोले पनि विनोदकै छ। त्यस्तै अब आफ्नो पनि गरौँ भनेर उसले कति धेरै सङ्घर्ष गरेर आएको मान्छे हो। अनि आफूले पनि एउटा गरौँ दिदी, गर न त गर, हामी सधैँ छौँ, हामी सबै मिलेर गरौँला, के छ र भन्यो। अनि त्यसपछि ल दिदी अब म मिरा गर्छु भन्यो। मिरा राम्रो छ, एउटा कथावस्तु अब मौनता श्रेष्ठको कथा हो। अनि उसले राम्रो एउटा पुरानो उहाँको पटकथा उसको हो, उहाँ पुरानो पुरानो अब पटकथाहरू लेख्दै आउनुभएको मौनता श्रेष्ठ भयो ठुलो पर्दादेखिको होइन।
पटकथा चाहिँ उहाँहरूको रहेछ, संवाद
अब सिरियल जहाँसम्म लाग्छ यो एकदम राम्रो छ कथावस्तुहरू, मलाई एकदम मन परेको। मैले कजिनीको क्यारेक्टर गर्दैछु, अब काजीको हाम्रो सबिन सरले गर्दै हुनुहुन्छ है, हामी दुईजना जोडी छौँ, यसमा जोडी छौँ। अनि यस्तै गरेर राम्रो राम्रो आर्टिस्टहरू पनि हुनुहुन्छ। अब कसरी जसरी हुन्छ अब हामी टिम सबैजना मिलेर यसलाई राम्रो दिउँ भन्ने एउटा हाम्रो सोच छ है, जसरी हुन्छ अब दिने सोचमा छौँ र राम्रो पनि हुन्छ भन्ने मलाई आशा लागिरहेछ
राम्रो हुन्छ भन्ने हजुरहरूलाई आशा छ होइन?
एकदम।
जस्तो तपाईँलाई चाहिँ जस्तो डाइरेक्सन पक्षबाट चाहिँ केही होला त्यसो भोलि भनौँ न अलिकति मनमा ढुकचुक ढुकचुक हुन्छ नि त्यस्तो कहिलेकाहीँ के होला कि भोलि मेरो क्यारेक्टरलाई कतै केही समस्या पो पर्ला कि भन्ने हुन्छ नि कतिपय, त्यस्तो केही छ हजुरलाई?
हजुर, त्यस्तो छैन, एउटा क्यारेक्टर हो, हिरोको आमा हो म। अनि त्यही भएर अब आमा छोरा बाउ छोरी यो त त्यस्तो चाहिँ अब आमालाई हटाएर हिरो मात्रै अगाडि आउने कुरा, छोरा मात्रै अगाडि आउने कुरा नि भएन, बाउलाई हटाएर छोरा मात्रै अगाडि आउने कुरा नि भएन। त्यसले गर्दा एउटा जोइन्ट फ्यामिली भएर चाहिँ राम्रो हुन्छ, यो चाहिँ राम्रो हुन्छ, त्यस्तो छैन।
यसो सबिन दाजुको अहिले पछिल्लो समय सिनेमा ठुलो पर्दाको चलचित्रहरू नआइरहेको अवस्था छ क्या, विशेष गरी अहिले तपाईँ चाहिँ सिरियलमा व्यस्त हुनुहुन्छ होइन?
हजुर।
के ठुलो पर्दामा अलिकति नदेखिनुको कारण चाहिँ के हो खास?
एकछिनको लागि बोलाउनुहुन्छ क्या अब खेल्न होइन, नखेलौँ रिसाउने होइन, खेलौँ सिनेमा त चल्ने नचल्ने थाहा छैन। त्यो प्रिमियर सो हुन्छ नि, प्रिमियरमा जाँदाखेरि चाहिँ के हो भाइ एकछिन पो खेलेर रहेछ भन्ने यस्तो कुरा आउँछ क्या होइन। त्यो भएर चाहिँ सिनेमा अलिक कम भएको, नत्र मेजर मेजर रोल गरेको सिनेमाहरू जस्तो हाम्रो दिपकजीहरूको छमाया छपक्कै मेजर रोलै थियो। प्रायः मेजर रोल पायो भने गर्ने भनेर भन्ने हो, अनि मिल्दैन एकछिन गर्नु पर्दाखेरि चाहिँ बरु अब बरु नगरौँ सिनेमा, सिरियलै गरौँ।
अलि मजा आउँछ।
7वटासम्म गरेको थिएँ मैले सिरियल, अहिले चाहिँ अलिअलि गाह्रो भयो, अहिले 4वटा जति गरिरहेको छु।
हो,
सिनेमामा काम गर्नु सजिलो कि अहिले यता सिरियलमा खास?
सिरियलमा धेरै सजिलो नि, सिनेमामा अब एक सिनको लागि दिनभरि कुरेर बस्नुपर्ने हुन्छ। यहाँ त अब एक दिनमै 10-15वटा सिन खिचिदिन्छन् कुनै ठाउँमा, त्यो त दुई दुई सिन हाल्यो भने पनि एक महिनालाई काम पुग्छ।
पुग्छ पुग्छ पुग्छ।
एक दिन टाइम दियो भने एक महिनालाई टाइम पुग्छ।
एक दिन टाइम दियो भने धन्न भने चार एपिसोडलाई पुग्छ,
त्यसो गरेन भने फेरि त्यसो गर्नु भएन उहाँहरूले भने पोसाउँदा पनि पोसाउँदैन क्या फेरि होइन।
पर्साउँदैन।
आर्टिस्टलाई ल्यायो, खाना होइन, खाना सबै खुवाउनु पऱ्यो, राख्नु पऱ्यो, ल्याउ आउने जाने, त्यसपछि पारिश्रमिक दिएर गर्दाखेरि गाह्रो
सजिलो छ,
त्यसो दिदी मलाई एउटा प्रश्न के गर्नु मलाई, सिनेमामा पारिश्रमिक राम्रो हुने हो कि सिरियलमा हो खास?
हुन्छ।
भन्नु मिल्छ भने प्रश्न चाहिँ
यस्तो छ। तर सिनेमामा राम्रो आउँछ है। अब म त धेरै वर्ष भयो सिनेमाबाटै नै म अहिले सिरियलतिर।
आउनुभएको
हजुर, मैले चाहिँ कस्तो हो भने मैले सिरियल पनि गरेँ, सिनेमा पनि गरेँ। कसरी भन्थेँ, ए यो सिरियलको आर्टिस्ट हो भन्थेँ कि, त्यसो भन्थेँ। अनि फेरि सिनेमा पनि त्यत्तिकै मैले दिनको 3टा सिनेमासम्म गरेको छु क्या। त्यो बेलामा नेगेटिभ क्यारेक्टर गर्ने, नेगेटिभमा अब त्यतिखेर यङै थिएँ, अब पो बुढी भएँ। अनि मेरो एजको
अहिले पनि भर्खरकै हुनुहुन्छ नि, कसले भन्नुहुन्छ, कोही के भन्ने खबरदारै हाम्रो दिदीलाई कसैले पनि बुढी नभन्नु होला।
बुढी हुनुभयो,
अब बुढी त्यो बेलाको हेर्दा अब त बुढी नै भएँ।
बुढाको चाहिँ बुढी भएको हो, तर बुढी चाहिँ भएको छैन।
अनि त्यतिखेर यङ नेगेटिभ गर्ने त्यति थिएन नि हाम्रो यसमा।
बुढाको
अनि मै पढ्थेँ, मैले मेरो त्यही भएर म चाहिँ त्यतिखेर अलिक व्यस्त नै हुन्थेँ। अनि अहिले आएर चाहिँ सिरियलहरू गरिरहेको छु, युट्युबको पनि राम्रो छ, एकदम राम्रो छ। जे होस् हामी खुसी छौँ,
खुसी हुनुहुन्छ।
हजुर,
अहिले पछिल्लो समय चाहिँ नि नयाँ मान्छेहरू आइरहेका छन् क्या, धेरै आगमन भइरहेछ यो क्षेत्रमा होइन। यो अर्थले हेर्दै गर्दाखेरि पुराना कलाकारहरू चाहिँ जो वरिष्ठ थिए, धेरै मान्छेहरूले चाहिँ धेरै फिल्म गरेका होइन, तर अहिले अलिकति उहाँहरू नदेखिनुको कारण चाहिँ के यसमा केही समस्या भएर हो कि के हो दाइ खास यो?
कसरी थाहा हुन्छ र अर्को कुरा?
यस्तो हुन्छ, नयाँ पनि आउनुपर्छ। नयाँ नआइकन त पुरानोहरूले कसरी उ गर्ने? अब पुरानोहरू त बिस्तारै अब रेस्ट गर्नुपर्छ क्या, अब उहाँहरूले सकिँदैन। अब म पनि अब धेरै चले 2-4 वर्ष हो, त्यसपछि मैले पनि आफ्नो रेस्ट गर्नुपर्छ। मैले किन भने उमेर एउटा उसले पनि दिँदैन कि हो
र पनि त दर्शकले त तपाईँलाई हेर्न खोजिराख्नु भएको हुन्छ,
त्यसको तपाईँको एउटा जवाब चाहिँ मलाई आयो कि दिदी, पहिला चाहिँ 2 पन्ना 1 पन्ना जतिको डायलगहरू होइन, एकचोटि सर पढ्यो भनेदेखि एकदम ठ्याक्कै कण्ठ हुन्थ्यो होइन।
त्यस डाइलेक्ट। हजुर हो,
अब यो दिमाग बुढो हुँदै गइसकेपछि सानो सानो डायलग पनि सम्झिन नसक्ने जस्तो हुँदो रहेछ होइन।
यस्तो हुन्छ।
अब युट्युबको फिल्म बनाउन जाँदा त एकबाट दुई टेक लाउँदै गएपछि त दिन गयो त्यहाँ होइन, घाटा हुने भयो। त्यसले गर्दा पुरानोहरूलाई मान्छेहरूले लिन नखोजेको हो कि जस्तो मलाई अहिले डायलग बोल्नलाई दर्शक
तर दर्शकले त हेर्न चाहेका छन् नि पुरानो कलाकार।
त्यो पनि छ। अर्को कुरा के भने अब उहाँहरू सिनेमा गरेको मान्छेले अब युट्युबमा गर्नु नला भन्ने पनि सोच हुँदो रहेछ के।
त्यो पनि हुनसक्छ।
अब उहाँहरू त्यत्रो त्यत्रो पर्दामा सिस्टममा काम गरेर अहिले यसरी आउनुभएको छ भन्ने लाग्दो रहेछ होइन। त्यस्तो होइन, काम भनेको सानो ठुलो हुँदैन होइन। हामी कलाकार हो, त्यसमा पनि एक्टिङै गर्ने हो, यसमा पनि हामीले एक्टिङै गर्ने हो, क्यामेरा उही हो होइन। एउटा मेहनतमा म चाहिँ अलिकति त्यसमा भन्दा यसमा सजिलो छ, सिस्टममा धेरै गाह्रो थियो
होइन, त्यो बेलामा त रिल सिस्टम जतिखेर can system थियो नि, त्यो बेलामा कलाकारहरूले चाहिँ टेक खाँदै गर्दा नि प्रोड्युसरको मुख पनि त सानो हुन्थ्यो नि त्यो बेला।
हो, सानो। तर त्यतिखेर टेक खाइँदैन थियो, एकदम
त्यो बेला
रिहर्सल धेरै हुन्थ्यो त्यो बेलामा।
डर लाग्थ्यो हो, रिहर्सल हुन्थ्यो, डर लाग्थ्यो।
धेरै रिहर्सल हुन्थ्यो।
ओहो यसरी टेक खाएपछि क्यान खर्च हुन्छ, क्यान खर्च गयो भने उहाँहरूको पैसा नष्ट हुन्छ, त्यस्तो गरिदिनु हुँदैन भनेर हामी यति सिरियस भएर हामी लाग्थ्यौँ कि होइन यस्तो गर्नु हुँदैन।
के हो,
अहिलेका त यताउति अब हाँसी मजा गऱ्यो, काम गऱ्यो, केही काम गरे जस्तै लाग्दैन हो। त्यस्तो हुन्छ। हामीलाई त डर लाग्थ्यो डाइरेक्टर भनेपछि, प्रड्युसर भनेपछि डाइरेक्टरको मुखमा हामीलाई हेर्न डर लाग्थ्यो कि प्रड्युसरलाई, अनि ओ प्रड्युसर साहब आउनुभयो भन्ने लाग्थ्यो, त्यस्तो हुन्थ्यो।
त्यस्तो।
त्यसरी पनि आयौँ क्या हामी।
तर
धेरै चेन्ज भएको छ नि,
धेरै डर, अहिले धेरै चेन्ज छन्।
अहिलेको छ नि दाइ, अहिलेको कलाकारहरू चाहिँ प्रायः न डाइरेक्टर मतलब छ उहाँहरूलाई, न प्रोड्युसर मतलब छ, न सिनियर कलाकार मतलब छ होइन, बाल छैन मतलब छैन उहाँहरूलाई। अलिकति हुन्छ नि अहिलेको नयाँ कलाकारहरू कतिपय देख्छौँ कि हामीले आधार होस् सद्भाव गर्ने हुन्छ नि पुराना कलाकारहरूलाई, त्यस्तो देखिँदैन अहिले,
त्यो छिटै विलिन हुने सङ्केत हो नि बाबु। त्यो सत्कार त हुनु पर्यो नि होइन।
त्यो यस्तो हो कि अलिकति अनुशासित संस्कार हो, अलिकति संस्कार हाम्रो।
अनुशासन नै छैन अहिले।
तर हामीले त अझै पनि हाम्रो दिदीहरूसँग हामीलाई डर लाग्छ। जस्तो हाम्रो सिनियर दिदीहरू दाईहरूसँग हामीले यति रेस्पेक्ट गर्छौँ के, उहाँहरूलाई सिनियर हो, हामीले रेस्पेक्ट गर्नुपर्छ, गर्छौँ पनि। तर अहिलेका नयाँहरू पनि कतिपय भाइ बहिनीहरूले बिचरा जानेको छैन। अब हामीले बिस्तारै सिकाउनुपर्छ के उहाँहरूलाई, सिकाएर ल यसरी आउनुपर्छ, यसरी बोल्नुपर्छ, यसरी अनुशासित हुनुपर्छ भनेर अब हामीले सिकाउनुपर्छ, त्यही हो।
जस्तो हजुर धेरै पहिलादेखि नै नेगेटिभ क्यारेक्टरमा चाहिँ एकदम भिजेको हुनुहुन्छ होइन, आज कुनै एउटा त्यो बेलाको सम्झना गर्दै गर्दा नि आज एउटा कुनै नेगेटिभिटी निस्किने खालको चाहिँ होइन, जुन हजुरले गरेको कुनै एउटा सिनेमाबाट चाहिँ एउटा डाइलग बोलिदिनुहोस् न। कतिपय त्यो डाइलग चाहिँ कतिपय दर्शकलाई ताजा हुन्छ, त्यो फिल्मको फलानु ठाउँमा गएर हेरेको थिएँ भन्ने हुन्छ क्या, एउटा कुनै बोलिदिनुहोस् न हजुरले,
ओहो बिर्सियो ला, बिर्सिसक्यो होला नि कति फिल्मको त अब धेरै भइसक्यो।
कुनै पनि एउटा भयो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहना, हजुरलाई अनुरोध पनि रहेको छ।
अब सबिन सर, म बन्दगीको गर्छु ल। बन्दगीमा यस्तो हुन्छ कि अब त्यो पनि नेगेटिभै क्यारेक्टर हो, जेठी बुहारी। अब जसले गर्दा त्यो बुहारीले गर्दाखेरि देवरलाई चाहिँ बन्दगी बस्नुपर्ने बाध्यता बनाएको हुन्छ, मुखिनीको छोरी हुन्छ होइन। श्रीमानलाई चाहिँ ए बुढा कति घरको काम मात्रै गरिराखेको, आउन यसो रमाइलो पनि त गर्नुपर्छ नि। धन्यवाद है, यति एउटा सम्झाएर छु।
त
होइन, दिदी त कस्तो, दिदीले त झस्काइदिनु भयो नि यहाँ त।
मलाई
यसको उत्तर के हुन्छ दाइ? अब उत्तर दिनुपर्ने भयो नि त हजुरले अब।
उत्तर
आज कहाँबाट सुन्तलाको के अरे कागतीको बोटमा सुन्तला फल्यो भन्ने थियो कि
ए
होइन
डाइलेको उसको चाहिँ।
ए
दाइले त उहाँले त सिधै भन्नुभयो इन्जोय पनि गर्नुपर्छ भन्ने कुरा आयो दाइ, तपाईँको उत्तर हुनु पर्यो यसमा अब।
दिदीलाई त सधैँ I love you नै छ होइन, सधैँभरि माया, धेरै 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 माया।
हो नि, हामी त दिदीभाइ हो, एकदम फ्यामिली रिलेसन पनि छ हाम्रो,
अब यत्रो वर्षसम्म एकचोटि पनि त्यस्तो के झगडा केही नराम्रो भनेर रातो मुख लाएको छैन अहिलेसम्म होइन।
कहिले भएन हाम्रो।
त्यो नै
तर धेरै काम गरेँ, तर डर लाग्थ्यो। उहाँको सिरियल पनि मैले धेरै गरेको छु।
जस्तो हजुरले छ नि दाइलाई यसो विचार गर्दै गर्दा नि उहाँको डर लाग्छ भन्दाखेरि कसरी चाहिँ कुन पक्षबाट डर
अहिले सिधा हुनुभएको, उहाँ, बा आँखामा हेर्न सकिन्थ्यो र आँखा यति ठुलो ठुलो, यो जुङ्गा त यस्तो के बाघको जस्तो यस्तो गज्रेर यसरी आउनुहुन्थ्यो क्या उहाँ।
हो र? होइन है, आज दाइको तपाईँले त पुरै भण्डाफोर गर्न थाल्नुभयो त।
म एकदम क्षमा चाहन्छु।
यस्तो कराउने मान्छे हो नि पहिला। मैले उसमा गरेको छु क्या उहाँको
त्यो दिन गज्रेर हेर्नुभएको, आज उहाँले बदला लिनुभयो दाइले।
यस्तो यस्तो
मुखिनीको क्यारेक्टर गरेको छु क्या मैले।
ए
कस्तो भने त्यो उहाँको फिरन्ते होइन, फिरन्तेमा चाहिँ त्यो मलाई टुकुचाको पुलमा ढुङ्गा हानेका छन् दर्शक एउटा भने, ए मुखिनी आयो भनेर, यो छुच्ची कहाँबाट आयो भनेर ढुङ्गा हानेका छन् कि उहाँको सिरियलबाट।
तर तपाईँले तपाईँको त्यो सक्सेसफुल पनि हो नि वास्तव, किन नेगेटिभ जो नेगेटिभ गरेको हुन्छ नि उहाँलाई चाहिँ दर्शकले जति गाली गर्यो त्यति फाइदा हो नि।
एकदम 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 हो, म कहिले पनि बिर्सन सक्दिनँ क्या त्यो मुखिनी। मैले कतिवटा फिल्ममा मैले नेगेटिभ गरेँ होइन, तर म राम्रोसँग चिनिएको भनेको फिरन्तेबाट हो, सबिन सरको फिल्मबाट हो क्या। अनि कस्तो थियो भने क्यारेक्टर अरूमा चाहिँ मुखियाले शासन गर्ने, मुखिनी कुनामा बस्ने। त्यसमा चाहिँ के थियो भने मुखिया चाहिँ कुनामा बस्ने, मुखिनीले शासन गर्ने। अनि के भने एउटा डाइलेक्ट थियो क्या, सब यो के अरे जनताहरूको छाला काटेर जुत्ता लाउँछु भन्ने क्या। सबिन सर म त यो त बोल्दिनँ, यो डाइलेक्ट त मलाई मार्छ नि त सर। दिदी बोल्नै पर्छ यो, दिदी यो बोल्नै पर्छ भन्नुहुन्थ्यो कि।
बोल्न लगाएर उहाँले ढुङ्गा पनि खिलाउनु भयो।
होइन बोल्नै पर्ने। कस्तो हो नि त्यो मुखिनीले शासन आफ्नै श्रीमानलाई पनि यस्तो शासनमा राखेँ कि अब के भन्यो, ए मुखिनी के मुखियालाई पनि कस्तो भन्यो भनेको थिएँ कि मुखिनीको मलाई मुखिया भने त हुन्थ्यो नि, ए मुखिनीको पोइ भनेर बोलाउँथेँ भने क्या। त्यस्तो क्यारेक्टर क्या, त्यति पावरफुल त क्यारेक्टर थियो त्यसमा मेरो। तर 52 भागसम्म मैले गरेँ है, म एकदम खुसी छु। सबिन सरलाई पनि धन्यवाद।
कति सालको कुरा थियो?
त्यो धेरै ऊ भयो सर।
61 60 61।
म सुटिङमा
दाजु जस्तो एउटा अलिकति म यता गरेँ, दाजु जस्तो एउटा सुनपानी समथिङ के भन्ने एउटा फिल्मको अहिले पनि मलाई त्यो डायलगहरू झन्झल याद आउँछ कहिलेकाहीँ, त्यो सुँगुरको मासुको विषयवस्तु थियो क्या, आज त्यो डायलग हजुरले बोलिदिनु पर्ने हो।
ए
सुनपानीमा मैले सुनपानी सुनपानीको एउटा डायलग चाहिँ मैले लेखेको भएर पनि
सुनपानी केमा थियो एउटा सुँगुरको मासु समथिङ के थियो क्या, साह्रो हिट थियो त्यो।
हिट थियो। के अरे, शास्त्रमा त लेखेको हुन्छ, त्यस्ता जावा शास्त्र त उल्टाइदिन पनि सक्छु भन्ने थियो कि एउटा त्यो पण्डितले बोल्ने डायलग। त्यो महिलालाई देखेपछि हात सात मुसारेर उसको श्रीमान चाहिँ विदेश भएको अनि एकल महिला पाएर पण्डितले जिस्क्याउने अनि शास्त्रै उल्टाइदिन्छु भनेर बोलेको थिएँ मैले। त्यो चाहिँ टिकटक पनि बनेछ अहिले आएर, त्यो बेलाको
अहिले टिकटकमा देखिरहनु हुन्छ।
आइरहेको छ त्यो।
सुनपानीको
अब छ नि दाइ, तपाईँहरू चलचित्र पनि बनाउनुहुन्छ, हुन त एक प्रकारले तपाईँ डाइरेक्टर अलरेडी भइसक्नु भएको छ, धेरै चलचित्र पनि निर्देशन गरिसक्नु भएको छ यहाँले,
हो,
त्यही सुनपानी मैले बनाएको
सुनपानी गर्नुभएको।
अर्को पनि गर्नुभयो अजम्म के
जस्तो तपाईँहरूले छ नि एउटा कुरो मलाई
अभिजालो, त्यो रिलिजै भएको छैन, त्यो लायन्स क्लबले भएको छैन, हलमा आएको छैन त्यो।
अभिजालो पनि भयो होइन र? ए
सबिन दाइ, जस्तो चलचित्र तपाईँहरू एकदम बनाउनुहुन्छ, त्यति मेहनत गर्नुहुन्छ, खर्च गर्नुहुन्छ, सबैलाई स्यालेरी पनि दिनुहुन्छ क्या, तर लास्टमा किन आफू आफूमै जुधेको जस्तो लाग्छ क्या सिनेमा, एकले अर्कोलाई होइन जुधे जस्तो।
त्यो चाहिँ अहिले भएको हो नि भाइ, पहिला खै जुत्दैन थियो
हो,
अब अहिलेकै
त्यो।
जुत्दैन त्यो,
विषयवस्तु हेर्नु भने अहिले सिनेमा यत्रो राम्रो राम्रो फिल्महरू आइरहेछ, बाह्र गाउँ आइरहेछ होइन, अब यतापट्टि छक्का पन्जा 5 आइरहेछ, फेरि यतापट्टि के अरे ज्वाइँ साहब भन्ने पनि आइरहेछ जितु
अहिले दसैँको
आइरहेछ।
दाईको। तर ठुलो ठुलो फिल्मै जुधेर आफू आफू जुधेर के भन्छ नि त्यस्तो के लाग्छ यहाँलाई?
हो, खै के मलाई त त्यो राम्रो लाग्दैन होइन। आफू आफूमा राम्रो राम्रो फिल्महरू छ, हेर्नुहोस् न, दिपाको त्यतिकै राम्रो छ, जितुको त्यतिकै राम्रो छ, यस्तो राम्रो राम्रो फिल्म एकै दिनमा एउटै टाइममा यसरी नजुदाइदिँदा हुन्थ्यो कि जस्तो लाग्छ क्या मलाई। किनभने राम्रो राम्रो सिनेमाहरू हो है, तिनीहरूले राम्रो ठाउँ पाउनुपर्छ भन्ने लाग्छ मलाई।
राम्रो ठाउँ पाउनुपर्छ। दाईको के छ यसमा भनाइ?
यस्तोमा के बोल्ने होला क्या है, अब सबैलाई थाहा छँदैछ नगरे हुन्थ्यो भन्ने।
हो
अस्ति मैले प्रकाश सुवेदीजीको एउटा प्रोग्राम हेरेको, दसैँमा यति धेरै चलचित्र आउँदैछन् कि यो के अरे यो असोज र कार्तिकमा सबै फिल्म
तिनवटा मात्रै होइन, अर्को एउटा लास्ट पोल्नु हुन्छ नि विनयजङ बस्नेत, उहाँले पनि हाल्दै हुनुहुन्छ त्यो दिन फिल्म, त्यो समथिङ के
के फिल्म हो है त्यो पनि? त्यो पनि राम्रो फिल्म हो नि।
2 महिनामा मात्रै फिल्म हेर्नलाई बजेट छुट्याउने भने 20,000ले पनि पुग्दैन अरे के।
ए के गाउँ भन्ने के सिंह
होइन, त्यो गाउँ होइन, के अरे आँसुभित्रको खोइ के त्यस्तै के छ सेन्टिमेन्टल।
खै के त्यस्तो छ हो, त्यसोले फुलपातीकै दिनदेखि भने है सुनेको थिएँ मैले पनि त्यो कुरा।
तपाईँ त छ नि दिदी, पहिला फिल्म जतिखेर चल्थ्यो तपाईँ त्यतिखेर एकदम एक्सन फिल्महरूमा धेरै खेल्नुहुन्थ्यो कि, जस्तो निखिल उप्रेती भयो, विराज भट्ट, रमित ढुङ्गाना होइन।
हजुर
अहिले बाह्र गाउँको चर्चा परिचर्चा भइरहँदाखेरि होइन, उहाँको छोरा पनि यतिखेर डेब्यू गर्नुभएको बाह्र गाउँको है,
हजुर, मैले के पनि हेरेको छैन बाबु, हेर्नै भ्याएकै छैन भन्दा नि हुन्छ है। सुटिङको सुटिङ छु म, बिहान घरबाट निस्केपछि एकैचोटि कहिले राति हुन्छ, बेला लेट नाइट हुन्छ, अनि त्यसले गर्दाखेरि मैले हेर्न भ्याएको छैन बाबु, सरी त्यसको लागि।
एउटा
म हेर्छु म अब।
एक्टर इन्डस्ट्रीले पाउँछ जस्तो लागेको छ मलाई।
सबिर भट्टको आगमनलाई
हो ए म हेर्छु अब।
राम्रो छ, स्मार्ट। अनि हामी चाहिँ कस्तो थियो भने दिदी, हामी चाहिँ वर्कआउटै नगर्ने होइन, आफूले चाहिँ तयारी नै नगरिकन सिनेमामा आउँथ्यौँ क्या हामीहरू भनौँ न,
हो पहिला
हो,
हामी भनौँ होइन। अहिले विराजजीले चाहिँ छोरालाई पुरै पर्फेक्ट बनाएर ल्याउनु भयो।
डान्स त्यस्तै छ होइन,
हो
यो चाहिँ हुनु पर्यो क्या।
फाइट त्यस्तै
हो, त्यो चाहिँ
सिनेमा
छ, फेरि
हुनुपर्छ
2-4 करोड
उहाँ इन्टरभ्यू दिने शैली पनि त्यस्तै छ, फेरि उहाँको
सबै। हो हो
तपाईँको 2-4 करोड खर्च हुन्छ सिनेमामा होइन, त्यो त जुवा बनाउनु त भएन नि
दमदार
हो नि,
त।
हो त,
मेहनत गऱ्यो भने त पक्कै पनि हेर्नुहुन्छ दर्शकले, मेहनतै छैन आज चल्यो एकै सोमा उत्रिने फिल्महरू बनाएर त
हो नि। म त त्यही त
त्यो त मजा भएन,
होइन।
सबै कुरा फिल्मी, सबै एक्टिङदेखि लिएर
त्यत्रो खर्च
दीपक राजगिरीहरूजीलाई थाहा छ क्या, फिल्म भनेको इन्टरटेनै हो क्या,
डान्स सबै।
हो।
इन्टरटेन चाहियो नि त,
जस्तो अहिले दर्शकले
हो
कन्टेन्ट होइन,
एक्सन मुभी खोजिरहेछन् कि इन्टरटेन
इन्टरटेन हुन्छ चाहियो नि, एक्सनले पनि त इन्टरटेन हुन्छ होइन।
हुन्छ।
एक बक्सिङ हान्दाखेरि चाहिँ मान्छे लडेर उता घर पनि भत्केको देखाउँछ नि सिनेमाहरूमा साउथमा।
साउथ स्टाइलको त्यो चाहिँ।
अब त्यो चाहिँ नेपाली हामीले हेरिरहेछौँ त। त्यसपछि हाम्रो नेपालमा त्यत्तिको बन्दाखेरि मन नपर्ने भन्ने चाहिँ हुँदैन।
जस्तो दिदीलाई कहिलेकाहीँ छ नि सिनेमाहरूमा बोल्नुहुन्छ नि डाइलग कस्तो छुच्ची बुढी टाइपको क्या, तपाईँले कसैलाई गाली गरेको, त्यस्तो चाहिँ रियल लाइफमा कहिलेकाहीँ कसैलाई गाली गर्नु भएको छ कि छैन?
गाली गर्नुहुन्छ नि, अघि चिया खाजा खाने बेलामा त यो भएन आलु चिसो भयो भन्नुभएको थियो।
तर मलाई सबैले भन्छ कि तपाईँ फिल्ममा चाहिँ त्यस्तो छुची भएर खेल्नुहुन्छ, बाहिर त तपाईँ कस्तो ज्ञानी हुनुहुँदो रहेछ भन्छ। मेरो मम्मीले भनिन्छ कि, मेरो मम्मीको हामी 5वटा छोरी, मेरो छोरी यो छोरी जस्तो ज्ञानी त कोही पनि छैन, अहिले यसलाई रिसै उठ्दैन भने जिन्दगी। मलाई त्यस्तो रिसै उठ्दैन, म कसैलाई गाली नै गर्दिनँ त्यस्तो कि। तर म कसरी कसरी है नेगेटिभ अब क्यारेक्टर डाइरेक्टर साहबहरूले मलाई छुची बनाउनु भयो, त्यही नै हो, उहाँहरूले नै बनाउनु भएको।
उहाँले बनाउनु भयो। जस्तो छ नि दाइ, तपाईँहरू कलाकार कुनै बेलामा त्यतिखेर तपाईँहरूको आगमन भयो यो क्षेत्रमा, जतिखेर चाहिँ दर्शकले एकदम कलाकार भनेपछि चाहिँ एकदम के त्यो हुन्छ नि त्यो लेभल भगवानै सरह मान्नुहुन्थ्यो कि त्यो बेलामा, जतिखेर तपाईँहरूको आगमन भयो त्यो बेलाको कलाकार तपाईँले भनौँ न त्यो बेलादेखि खाइ नखाइ गरेर यति मेहनत गर्नुभयो, यो क्षेत्रलाई यति दमदार बनाउनु भयो होइन।
हो
तर अहिले केही कलाकार नाम कसैको भन्न चाहन्न, केही कलाकारहरूको चाहिँ त्यो के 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 कहिले कलाकारको नामबाट चाहिँ विदेश पठाइदिने रे, कहिले के रे, यस्तो कुराहरूले गर्दा अरू कलाकारहरूलाई चाहिँ कतिको इफेक्ट पर्छ त अहिले?
इफेक्ट त परिरहेछ है,
हो नि, एकजनाले गर्दाखेरि अरूले पऱ्यो नि त्यो त, पुरै कलाकारिता क्षेत्रमै पऱ्यो नि त्यसले त अप्ठ्यारो।
परि नै रहेछ। अघि मैले त्यो विराजजीले छोरालाई यसरी पर्फेक्ट बनाएर ल्याउनु भयो भनेर जस भने नि, त्यही उत्तर यहाँ काम लाग्यो क्या। सबै मान्छे सजिलो र पर्फेक्ट हुने हो भनेदेखि यस्ता खालका दिनहरू आउँथेनन् क्या, भएन, वर्कआउटै भएन क्या, त्यत्तिकै मजाकमा भयो।
हो
आज एउटा एकछिन खेले एकजना भाइ अथवा बहिनीले, भोलि उहाँ डाइरेक्टर
हो सही हो यो कुरो।
होइन।
हो हो हो, त्यही भने हो, बुझेर पढेर फिल्म कसरी कसरी गर्ने भनेर बुझेर आउनुभयो भने पो हो, जोक छैन।
बुझ्नुहोस् न, बुझेर आउनुहोस् न होइन। सिनेमा भनेको त जोक्स होइन नि दिदी, सिनेमा भनेको जोक्स हो। हामीले सिनेमा लेखेर खेलेर बनाएको चिज मन पर्नु पर्यो मान्छेलाई, मन छुनु पर्यो, तब नै हेरिन्छ होइन।
हो हो त्यही हो।
हो हुन्छ, अब जाँदा जाँदै अब लगभग लगभग पनि
दाइ यसपालि छक्का पन्जामा चाहिँ हजुर हुनुहुन्न?
बोलाउनु भएन,
ए छैनौँ है, हामी दुवैजना छैनौँ।
नबोलाइकन मलाई खेलाउनुहोस् भन्न पनि भएन।
हजुर नियमित हुनुहुन्थ्यो नि त प्रायः।
नियमित एउटा छमाया छपकै गरेँ, त्यसपछि योभन्दा अगाडिको छको पन्जा 4मा गरेको थिएँ होइन।
अब के होला त अघि तपाईँको विश्लेषण चाहिँ दसैँको माहौल चाहिँ कस्तो बन्ला?
सिनेमा सबै चल्छन् जस्तो लाग्छ बाबु म त दसैँको के, किनभने अब हाम्रा छोरा नाति पनातिहरू सब विदेश छन्, पैसा पठाइदिइरहेछन् हामीलाई होइन।
सबै चल्छ जस्तो लाग्छ,
नेपालमा त उयो बुढाबुढी मात्रै त हो नि, ल जा सिनेमा हेर भनेर भन्छन् यहाँ छोरा नातीले होइन।
चल्छ जस्तो लाग्छ। चलोस् पनि, हामी शुभकामना।
चल्छ चल्छ, एकदम चल्नु पऱ्यो नि।
शुभकामना हजुर।
अघि दिजूले भनिराख्नु भएको थियो दाइको जो आँखामा हेर्दा डर लाग्थ्यो होइन, त्यो ठ्याक्कै त्यो कट भयो जस्तो, कट गर्यो।
हो त्यो म भन्दा भन्दै कट भएर उता कि यस्तो गाली गर्ने कि
खास के भएको दाइ भन्नु न, दिदीले भन्नु, फेरि म दिदीलाई जोडौँला।
यस्तो यसरी आँखा हेरिदिएपछि र यस्तो त्यो जुङ्गाहरू यसरी ठाडो भएर आएपछि डर लाग्थ्यो कि के गरे कि दिदी तिमीले यो, तिमीले यसरी
चेन्ज चाहिँ कसरी आयो?
त्यस्तो भएन।
बोल्छौ, यसरी बोल्नुपर्छ। ल त्यस्तो कराउने एकदम डर।
ए म चाहिँ यो
अहिले त्यो अहिले
मैले चिनेको पनि त्यस्तै हुनुहुन्थ्यो, तर अहिले पुरै चेन्ज।
हो हो सबैलाई थाहा छ यो कुरा।
सबैजना यो दर्शकहरूलाई म भन्छु के दिदी, संस्कार भाइ त्यो स्वर्गीय प्रकाश थापा होइन, उहाँ डाइरेक्टर साहबसँग काम त गरेको छैन, म देखेको छु के उहाँलाई।
अहिले त कस्तो ज्ञानी भइसिन्छ अब। हो त्यस्तै सिकेर आइयो नि। हो किशोर राणा डाइरेक्टर साहब
यस्तो सबै त्योबाट सिक्दै के आइयो भनेदेखि ए डाइरेक्टर भनेको त रिसाएरै बस्नु पर्दो रहेछ, गाली नै गर्नु पर्दो रहेछ भन्ने
गर्नुपर्छ
त्यो सिक्नु संस्कार
संस्कारमा आयो क्या। तर अहिलेको पिँढीमा आएपछि के बुझियो थाहा छ, हाँसी हाँसी रहेछ काम गर्ने होइन, हँसाएरै रहेछ क्या।
त्यो त।
म फकाएर फकाएर काम गर्दा चाहिँ त्यो चिज आउँदो रहेछ।
फकाएर
हो
अहिलेको न्यू जेनेरेसनबाट मैले त्यो सिकेको। यसको सबैभन्दा श्रेय त म उयो बल्छी छ नि हाम्रो बल्छी धुर्वेलाई दिन्छु, त्यो मान्छेबाट अहिले म सिक्दैछु क्या काम गर्न,
बल्छी दुर्ग। हुन्छ, मिराको विषयमा अलिकति जोडौँ जाँदा जाँदै।
मजा आइरहेको छ।
अब के भन्नुहुन्छ, यत्रो दर्शकहरूले होइन, दर्शक भिडहरूमा चाहिँ तपाईँको चलचित्र मिरा चाहिँ दर्शकले किन हेर्दिने?
राम्रो बनायो भने हेर्नु पऱ्यो, नत्र भने नहेर्नु पऱ्यो। के हो, राम्रो बन्छ।
राम्रो बन्छ, एकदम राम्रो बन्छ र दर्शकहरूले पनि मन पराइदिनुहुन्छ।
के अरे राधाकृष्ण खुब चर्चामा छ यतिखेर
राधाकृष्ण अस्ति मैले त्यो फिल्म पनि गएर हेरेको थिएँ, सिरियल गएर हेरेको थिएँ।
सिरियल
त्यो जनयुद्धको कथा उठ्यो होइन, त्यस्तो कथा राम्रैसँग उठेको छैन नि त अरू सिरियलहरूमा, त्यसकारण पनि मान्छेहरूलाई चासो हुन्छ, चासो हुन्छ।
जनयुद्धको हिजो भाग 2 पनि आएको छ।
हामीले त सुन्यौँ मात्रै नि त होइन, जनयुद्धमा के भएको थियो भन्ने कुरा प्रत्यक्ष देख्न पाएपछि मान्छेहरूलाई रमाइलो होला।
हुन्छ दर्शकबिन, यतिखेरसम्म हामी कुराकानी गऱ्यौँ। यो मिरा नामको सिरियल आउँदैछ, तपाईँहरूले प्रतीक्षा गरेर उहाँहरूलाई माया गरिदिनु हुन हामी पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हस् दाइ,
पहिला विजय दशमीको शुभकामना, दीपावलीको, छठको सबै मेरो प्यारा दर्शकवृन्दमा मिरालाई माया गरिदिनुहोस्। अब छिटै नै आउँदैछ मिरा, हामी सबैजना भएर मेहनत गर्छौँ र तपाईँहरूले पनि माया गरिदिनुहोस्, हेरिदिनुहोस्, त्यही नै हो। धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
र तपाईँहरूलाई पनि धेरै धेरै
हस्
भाइहरू सबैजनालाई thank you.
धन्यवाद। आज दुई शब्द बोल्न पाइयो है।
दुईजना बहिनी पनि हुनुहुन्छ त्यहाँ,
ए
खै।
ऊ पेन्ट लगाउनु भएको छ, अघि प्रश्न सोध्नु भएको थियो यहाँलाई।
उहाँ धेरै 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 धन्यवाद। तपाईँहरूले पनि हामीलाई आफ्नो मनको कुरा दुई चार शब्द राखिदिन दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैजना भाइहरूलाई धन्यवाद।